क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको फैसलाको पेशी आजका लागि स्थगित। भोलि बेलुका गठबन्धनको बैठक बसेर भागबण्डा टुङ्ग्याउने शीर्ष नेताबीच सहमति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी गर्ने 3 जना जेल चलान। राजनीति, समाज र जनताप्रतिको सेवाभावले ओतप्रोत हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। काठमाडौँमा मेयर बालेन शाह विरुद्ध प्रदर्शन। आदर्श र मूल्य मान्यताको राजनीति बिर्सिएका छ छैनौँ भन्दै कंग्रेस नेता प्रकाशमान सिंहको प्रश्न। मन्त्री बनेपछि 16 श्राद्धको बाहुन जस्तो भएको पर्यटन मन्त्री सुदन किराँतीको स्पष्टोक्ति। सरकारसँग संघीय शिक्षा ऐन तत्काल जारी गर्न सरोकारवाला निकायहरूको माग। गृह नपाए पनि सरकारमा आउन राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार हरिबोल गजुरेलको सुझाव। 3 देखि 7 दिनभित्रै सवारी लाइसेन्स दिने व्यवस्था गर्ने यातायात मन्त्री नारायण काजी श्रेष्ठको दावी। न्याय खोज्दै बर्दिवासबाट 12 दिन हिँडेर काठमाडौँ आइपुगे मिटर ब्याज पीडित आफ्ना माग पूरा नभएसम्म फिर्ता नहुने चेतावनी। बर्दिवासबाट हिँडेर काठमाडौँ आएका मिटर ब्याजीलाई भेटे जनमतका अध्यक्ष डाक्टर सीके राउतले पदम लिम्बूको परिवारलाई 3 लाख रुपैयाँ दिने कोशी सरकारको निर्णय। टीआरसीमा जेनेवा, लन्डन र न्युयोर्कको विरोध। विधेयकले पीडितलाई जोगाउने हो, पीडकलाई होइन भन्दै आलोचना। प्रहरीको एआइजीमा बढुवाका लागि 4 जना सिफारिस। यस वर्षको बिस्केट जात्रा चैतको 17 गतेदेखि सुरु हुने। चैते दशैंमा गण्डकी प्रदेशमा सार्वजनिक बिदा। बाजुरामा गए राति भूकम्पको धक्का महसुस। आज रङ्गमञ्च दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। सरकारले रङ्गमञ्चलाई वास्ता नगरेको अभिनेता सरोज खनालको आरोप। दुर्गेश थापालाई बङबङ्ती पिट्छु भन्ने ह्यान्सी ब्रो आफै पिटिएपछि प्रहरीमा दिए उजुरी। भारतीय कङ्ग्रेसका नेता राहुलको सांसद पद खारेजको विरोधमा कङ्ग्रेसका सांसदहरूले लगाए कालो पोसाक। इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले रक्षा मन्त्री योआव गाल्टनलाई बर्खास्त गरेपछि राजनीतिक सङ्कट झन चुलिँदै। र ललितपुर मेयर कप क्रिकेटमा मधेसले ललितपुरलाई 1 विकेटले हरायो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ हाम्रा कुराहरू, आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ क्रिकेटर सन्दीप लामिछाने विरुद्ध को पेशी स्थगित भएको प्रसङ्गबाट। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको फैसलाको पेशी स्थगित भएको छ। काठमाडौँ जिल्ला अदालतमा सोमबारका लागि तोकिएको पेशी स्थगित गरिएको हो। बलात्कार आरोपमा सन्दीपलाई थुनामुक्त गर्ने उच्च अदालतको आदेश सर्वोच्चले सदर गरेको थियो। सर्वोच्चको आदेशपछि लामिछाने खेलमा फर्किएका छन्। शुक्रबार मात्रै सन्दीप विरुद्ध मुद्दा दायर गरेकी जायरवालीले अन्तरिम राहत माग गर्दै दिएको निवेदनमा अदालतले हालै राहत दिनु नपर्ने गरी फैसला गरेको थियो। न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले मुद्दा अन्तिमतिर आइसकेकाले मुद्दाको टुङ्गो लाग्दा नै राहत तथा क्षतिपूर्ति दिने निर्णय हुने भएकाले अन्तरिम राहत दिनु नपर्ने आदेश गरेको थियो। पाटन उच्च अदालतले जिल्लाको आदेश उल्टाउँदै उनलाई 20 लाख रुपैयाँ धरोटीमा छाडेको थियो। सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक सकिएको छ। मन्त्रीपरिषद विस्तारबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका थिए। तीन शीर्ष नेताबीच भोलि बेलुका 4 बजे 10 दलको बैठक बसेर मन्त्रीपरिषदलाई पूर्णता दिने सहमति भएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले बताउनुभयो। सरकारलाई पूर्णता दिन प्रधानमन्त्री प्रचण्डले गठबन्धन दलका शीर्ष नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेर गठबन्धनको बैठक राखेर टुङ्ग्याउन लाग्नु भएको छ। प्रधानमन्त्रीले आफूलाई विश्वासको मत दिने 11 दललाई समेटेर सरकारलाई पूर्णता दिने तयारी गरिरहनु भएको छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले 8 र माओवादीले प्रधानमन्त्री सहित 5 मन्त्रालय लिने लगभग सहमति भइसकेको छ। तर नेकपा एस र जसपाले 3-3 मन्त्रालय दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले नेकपा एस र जसपालाई 2-2 मन्त्रालय दिन तयार रहनु भएको छ। तर नेकपा एसले त्यतिमा चित्त नबुझाउने संकेत अध्यक्ष माधव कुमार नेपालले आइतबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गर्नुभएको छ। तर प्रधानमन्त्री प्रचण्डले कोशी प्रदेशको मुख्यमन्त्री दिने आश्वासन दिएर भए पनि नेपाललाई मनाउने प्रयास जारी राख्नु भएको छ। जसपा यसअघि सात दलीय गठबन्धनमा हुँदा पनि दुई मन्त्रालय दिएपछि असन्तुष्ट जनाउँदै सरकारमा सहभागी भएको थिएन। तर अहिले उपराष्ट्रपति पाइसकेकाले दुई मन्त्रालयमा चित्त बुझाउने सम्भावना छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत नागरिक उन्मुक्ति पार्टी, नेपाल समाजवादी पार्टी, आम जनता पार्टीलाई पनि प्रधानमन्त्रीले एक एक मन्त्रालय सहित सरकारमा सहभागी गराउने गृह कार्य भइरहेको छ। तर जनमत, लोसपा र नागरिक उन्मुक्ति पार्टीले एक मन्त्रालयमा चित्त बुझाउन नसक्ने अडानमा रहेका छन्। प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेको आरोपमा पक्राउ परेका 3 जना कारागार चलान भएका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले 12 चैतमा उनीहरूलाई अभद्र व्यवहार मुद्दामा 5000 धरौटी तोक्नु भएको थियो। सोलुखुम्बुका 23 वर्षका उद्धव बस्नेत, बागलुङका 30 वर्षका सोम शर्मा र बझाङका 18 वर्षका विप्लव खड्कालाई धरौटी नबुझाएपछि केन्द्रीय कारागार पठाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी निरञ्जन दत्त भट्टले धरौटी नबुझाएका कारण उनीहरू जेल चलान भएको पुष्टि गर्नुभएको छ। 7 चैतमा काठमाडौँको बानेश्वरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएको कार्यक्रममा उनीहरूले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। त्यस क्रममा प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ गरेर गाडीमा राख्ने क्रममा प्रहरीले उनीहरूको मुख थुनेको भिडियो सार्वजनिक भएको थियो, जसको सार्वजनिक रूपमा निकै आलोचना समेत भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीति, समाज र जनताको सेवाभावले ओतप्रोत हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा पूर्व मन्त्री स्वर्गीय नवीन्द्रराज जोशीको शालिग अनावरण गर्दै उहाँले राजनीति, समाज र जनताप्रतिको सेवाभावले ओतप्रोत हुनुपर्ने बताउनु भएको हो। उहाँले जनतासँगको निरन्तर सानिध्यतासँगै उनीहरूको सुख दुःख बुझेर उनीहरूकै लागि सेवा गर्ने उच्चतम अठोट, प्रतिबद्धता र समर्पणबाट राजनीति अभिप्रेरित हुनुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले जनतासँग निकटतम सम्बन्ध राख्ने र उनीहरूका सुख दुःख बुझ्ने व्यक्तित्वको रूपमा आफूले स्वर्गीय जोशीलाई चिनेको बताउनुभयो। उहाँले स्वर्गीय जोशीको व्यक्तित्व, राष्ट्रिय रूपमा बनाइएको उचाइ र छवि वर्तमान नेपाली समाजका लागि प्रेरणादायी रहने बताउनु भएको छ। राष्ट्रपति पौडेलले योग्यता, आचरणशील र इमान्दारिता बराबर सङ्गम रहेका विरलै मानिसमध्ये स्वर्गीय जोशी रहेको पनि बताउनुभयो। राष्ट्रपति पौडेलले मुलुक र समाज परिवर्तनका लागि सदैव दृढ सङ्कल्पित सिद्धान्तनिष्ठ कार्यकर्ताका रूपमा स्वर्गीय जोशीले लोकतन्त्रलाई जीवन पद्धतिका रूपमा आत्मसात गरी लोकतन्त्रको संस्थागत विकासमा पुर्याउनु भएको योगदान भावी पुस्ताका लागि सदैव प्रेरणाको स्रोत बन्ने पनि उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध प्रदर्शन गरिएको छ। संविधान र कानुन विपरीत सुकुम्बासीहरूलाई उठीवास लगाउने कामको नेतृत्व लिएको भन्दै मेयर शाह विरुद्ध काठमाडौँको नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म र्याली सहितको विरोध प्रदर्शन गरिएको हो। आफूहरूलाई उठीवास लगाउने काममा मेयर शाह लागेपछि त्यसको विरोधमा सुरु गरिएको प्रदर्शनलाई निरन्तरता दिनु परेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताउनुभयो। उहाँले संविधान कानुन विपरीत भूमिहीनहरूलाई जग्गाधनी पूर्जा दिनुको साटो उठुवास लगाउने प्रयास काठमाडौँ महानगरपालिका र मेयर शाहले गरिरहे कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिनुभयो। विरोध प्रदर्शनमा पक्राउ परेका भूमि अभियन्ताहरूलाई निशर्त रिहा गर्न, उनीहरूमाथि लगाइएको सबै झुट्टा मुद्दाहरू खारेज गर्नुपर्ने माग सहितको नाराबाजी गरिएको थियो। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले संस्थापक नेताहरूले देखाएको बाटोमा वर्तमान कङ्ग्रेस नेताहरू हिँड्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा पूर्व मन्त्री स्वर्गीय नवीन्द्रराज जोशीको शालिग अनावरण कार्यक्रममा बोल्दै नेता सिंहले मूल्य मान्यता र आदर्शको राजनीतिमा नेताहरू हिँड्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले 2046 सम्म मूल्य मान्यता र आदर्शको राजनीतिमा बढी जोड समाज र दलहरूले दिएको उल्लेख गर्दै 2046 पछिको परिवर्तनपछि संस्थापक नेताहरूले देखाएको बाटोमा कङ्ग्रेसका नेताहरू कतिको हिँडेका छौँ भन्ने कुराको मनन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले शक्ति केन्द्रित राजनीतिमा आफ्नो सिद्धान्तको ख्याल गरिएको छ कि छैन भन्ने कुरामा सोच्न जरुरी रहेको बताउनुभयो। नेता सिंहले स्वर्गीय जोशीले देशमा प्रजातन्त्र ल्याउन र पुनर्बहाली गराउन गर्नुभएको then समाजले सम्झिरहने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मन्त्री बनेपछि आफू 16 श्राद्धको बाहुन जस्तो भएको बताउनुभयो। काठमाडौँमा आयोजित अमिन नेसनल म्युजिक अवार्डको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सांसद हुँदा मन्त्री बनेपछि ठूला ठूला काम मात्रै गर्नुपर्ने र फुर्सद मिल्ने अनुमान गरिए पनि मन्त्री बनेपछि झनै कामको चाप बढी हुने अनुभव गरिरहेको बताउनुभयो। उहाँले मन्त्री बनिसकेपछि आफू सिधा उठाएर हिँड्ने 16 श्राद्धको बाहुन जस्तो भएको बताउनुभयो। मन्त्री किराँतीले मानिसको प्राचीन विधा गीत सङ्गीत रहेको बताउनु भएको छ। मन्त्री किराँतीले राजनीतिज्ञ र क्रान्तिकारीहरू अरूको तुलनामा झनै बढी प्रेमिल हुने पनि बताउनुभयो। उहाँले प्रेम गर्न नजान्नेले देश चलाउन पनि नजान्ने बताउनु भएको छ। शिक्षा सुधारका लागि सङ्घीय शिक्षा ऐन तत्काल जारी गर्न सरकारसँग सरोकारवाला निकायले माग गरेका छन्। मुलुक सङ्घीय संरचना कार्यान्वयनको चरणमा गए पनि सङ्घीय शिक्षा ऐन जारी नहुँदा शिक्षा क्षेत्रमा काम गर्न चुनौतीहरू रहेको भन्दै प्रदेश, स्थानीय तह र शिक्षाविदहरूको यस्तो माग रहेको छ। उनीहरूले सङ्घीय सरकारले सङ्घीयताको मर्म अनुरूप शिक्षा ऐन छिटोभन्दा छिटो जारी गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। मुलुक सङ्घीय संरचनामा गएसँगै कक्षा 12 सम्म स्थानीय सरकारको मातहतमा गएको भए पनि सङ्घीय शिक्षा ऐन आउन नसक्दा शिक्षा क्षेत्रमा विभिन्न समस्या र चुनौतीहरू आइरहेको बताउनु भएको छ। अहिलेसम्म शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालय, निजी विद्यालय र शिक्षकहरूको दरबन्दी लगायतको कार्य हुँदै आएको छ। सरोकारवालाहरूले मुलुकमा सङ्घीय गणतन्त्रपछि पनि पञ्चायतकालको शिक्षा ऐन अनुसार चलिरहेको भन्दै प्रदेश र स्थानीय सरकारलाई शिक्षा ऐन निर्माणका लागि सहज बनाउन सङ्घीय शिक्षा ऐन तत्काल जारी गर्न माग गरेका छन्। उनीहरूले शिक्षा क्षेत्रमा अझै पनि सङ्घीयताको मर्म विपरीत केन्द्रीकृत मानसिकता हावी रहेको बताएका छन्। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले शिक्षा क्षेत्र सुधार गर्ने शैक्षिक नेतृत्वको बदमासीका कारण अहिलेसम्म सङ्घीय शिक्षा ऐन जारी हुन नसकेको बताउनुभयो। त्यस्तै लुम्बिनी प्रदेशका पूर्व शिक्षा मन्त्री चन्द्रकेश गुप्ताले सङ्घीय सरकारले शिक्षा ऐन जारी नगर्दा प्रदेशका शिक्षा मन्त्री कठपुतली जस्तै बन्ने काम भइरहेको बताउनु भएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले स्थानीय सरकारलाई कक्षा 12 सम्मको विद्यालय शिक्षा हेर्ने अधिकार दिएको भए पनि ऐन नहुँदा सङ्घीय सरकारले तत्काल सङ्घीय शिक्षा ऐन ल्याउन जरुरी रहेको बताउनुभयो। त्यस्तै लुम्बिनी सांस्कृतिक नगरपालिकाकी उपप्रमुख कल्पना हरिजनले स्थानीय सरकारलाई माध्यमिक तहसम्मको शिक्षा ऐन बनाउने स्थानीय सरकारलाई अधिकार भए पनि सङ्घीय शिक्षा ऐन नहुँदा समस्या भएको गुनासो गर्नुभयो। त्यस्तै विश्वनिकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरमराज कणेलले शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालय, निजी विद्यालय र शिक्षकहरूको दरबन्दी लगायतको कार्य हुँदै आएको बताउनुभयो। शिक्षासँग सरोकार राख्ने विभिन्न संस्थाहरूले गत फागुन 28 गते लुम्बिनीको मायादेवी मन्दिर परिसरबाट सरकारलाई तत्काल शिक्षा ऐन जारी गर्न माग गरेका थिए। सङ्घीय शिक्षा ऐनका लागि तयार पारिएको विधेयकलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तत्काल सार्वजनिक गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै सङ्घीयताको मर्म अनुरूप सङ्घीय शिक्षा ऐनको मसौदालाई संसदबाट पारितका लागि टेबल गर्न र प्रक्रियालाई तत्काल सुरु गरी सङ्घीय शिक्षा ऐन छिटोभन्दा छिटो जारी गर्न पनि माग गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुने आशा व्यक्त गर्नुभएको छ। यद्यपि सो पार्टीले माग गरे बमोजिम गृह मन्त्रालय भने नपाउने उहाँको भनाइरहेको छ। सत्तारूढ गठबन्धनभित्र गृह मन्त्रालय माओवादीले र अर्थ मन्त्रालय कङ्ग्रेसले लिने समझदारी रहेको गजुरेलले उल्लेख गर्नुभयो। रासोपाले प्रचण्ड नेतृत्वमा सहभागी हुनका लागि साबिकी मन्त्रालयहरू पाउनुपर्ने अडान लिएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपप्रधान तथा गृहसहित शिक्षा, स्वास्थ्य र श्रम मन्त्रालय दिइएको थियो। तर छोटो समयमै पार्टी सरकारबाट बाहिरिएको थियो। फेरि सरकारमा फर्कनका लागि गृह सहितका चारवटै मन्त्रालय चाहिने रासोपाको शर्त छ। तर प्रधानमन्त्रीले रासोपाको भागमा 3वटा मन्त्रालय राख्नु भएको छ। गृह मन्त्रालय माओवादीसँगै राख्ने उहाँको तयारी रहेको छ। गजुरेलले रासोपालाई गृहको साटो अर्को मन्त्रालय लिएर सरकारमा सहभागी हुन सुझाव दिनुभएको छ। यति बेला सरकारबाट बाहिर बस्नु सो पार्टीका लागि हितकर नहुने समेत उहाँको दावी छ। रासोपा अहिलेसम्म सत्तारूढ गठबन्धनमा भने नजोडिएको उहाँले बताउनुभयो। यदि आफूलाई परिवर्तनकारी शक्तिको रूपमा चिनाउन चाहने हो भने रासोपा यही गठबन्धनसँग मिल्नुको विकल्प नहुने पनि उहाँले बताउनु भएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सवारी चालक अनुमति पत्र लाइसेन्स कम्तीमा 3 दिनदेखि 7 दिनभित्र छपाई गरेर दिने व्यवस्था गर्न लागि बताउनुभयो। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले 8 महिनापछि यस्तो व्यवस्था लागू हुने बताउनुभयो। उहाँका अनुसार अहिले दैनिक 6 देखि 7 हजार लाइसेन्स छाप्नुपर्ने भए पनि 4 हजार मात्रै छाप्ने मेसिन यातायात व्यवस्था विभागसँग भएकाले समस्या उत्पन्न भएको मन्त्री श्रेष्ठको भनाइ छ। अर्को प्रिन्टिङ मेसिन किन्न टेन्डर भइसकेको भन्दै उहाँले त्यो मेसिन आएपछि ब्याकलग फुकाउने बताउनु भएको छ। त्यस्ता बाँकी लाइसेन्स छाप्न आउटसोर्स गर्न खोज्दा खरिद कानुन र विगतमा भएका निर्णयहरू बाधक बनेको उहाँले बताउनुभयो। अहिले प्रक्रिया पूरा गरेपछि करिब 2 वर्षसम्म पनि लाइसेन्स हातमा नआउने अवस्था विद्यमान छ। बर्दिवासका मिटर ब्याज पीडित न्याय खोज्दै काठमाडौँ आइपुगेका छन्। उनीहरू हेटौँडा हुँदै 12 दिनको पैदल हिँडेर काठमाडौँ आइपुगेका हुन्। पीडितहरू खाने बस्ने बन्दोबस्तीका सामान बोकेर नै आन्दोलनमा हिँडेका छन्। उनीहरू चन्द्रागिरी माता तीर्थमा आइपुगेका बताइएको छ। समूह बनाएर आएका उनीहरू 85 जना रहेको बताइएको छ। पीडितहरू माता तीर्थबाट सिधै काठमाडौँको खुल्ला मञ्च आउने तयारीमा छन्। आफ्नो माग पूरा नभएसम्म काठमाडौँबाट नफर्कने उनीहरूको अडान छ। पीडितलाई न्याय they, metre ब्याजीको अवैध सम्पत्ति छानबिन गर जस्ता नारा लेखिएको प्लेकार्ड बोकेका पीडितले प्रधानमन्त्रीसँग प्रत्यक्ष भेटेर माग राख्ने इच्छा राखेका छन्। मिटर ब्याजी पीडितहरूले 8 गुणासम्म बढाएर मिटर ब्याजीले रकम लिएको, घरबारविहीन बनाएको लगायतका गुनासो गरेका छन्। महोत्तरीबाट बन्दोबस्तीका सामानसहित 12 दिन हिँडेर आन्दोलनका लागि काठमाडौँ आइपुगेका मिटर ब्याज पीडित भेट्न जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पुग्नु भएको छ। चन्द्रनिगाहपुर, हेटौँडा, भीमफेदी र चन्द्रगिरी हुँदै पीडितहरू काठमाडौँ माता तीर्थमा आइपुगेका थिए। पीडितलाई भेटेर अध्यक्ष राउतले पहिला सरकारी पहलपछि केही साम्य भए पनि आन्दोलन रोकिएपछि सरकारले काम गर्न छोडेको बताउनुभयो। उहाँले दिगो रूपमा चाँडै समस्याको समाधान गर्न पहल गर्ने बताउनुभयो। अदालतमा मुद्दा विचाराधीन भएका कारणले प्राविधिक कारणले टुङ्ग्याउन नमिलेको भए पनि सरकारले बेवास्ता गरेको प्रति उहाँले असन्तुष्टि जनाउनुभयो। अध्यक्ष यादवसँग पीडितहरूले आफ्नो माग सरकारले नसुनेको भन्दै सहयोग गर्न आग्रह गरेका थिए। कोशी प्रदेश नामाकरणको विरोधमा भएको प्रदर्शनमा घाइते भई मृत्यु भएका पदम लिम्बू लाजेहाङको परिवारलाई प्रदेश सरकारले 3 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले लिम्बूको निधनप्रति दुःख व्यक्त गरेको छ। प्रदेश सरकारले घटनाको सम्बन्धमा संघीय सरकारद्वारा गठित छानबिन समितिलाई सहजीकरण गर्ने निर्णय गरेको छ। बैठकले प्रदेश प्रशिक्षण प्रतिष्ठान क्लब गुड्डीको निर्देशकमा प्रदेश सचिव कृष्ण सापकोटालाई जिम्मेवारी दिएको छ। बैठकले प्रदेश वातावरण संरक्षण ऐन 2076 र प्रदेश वन ऐन 2077 विधेयक प्रदेश सभामा पेश गर्न पनि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। सत्ता गठबन्धनले सदनबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक टीआरसी पास गरेसँगै विश्वभरबाट विरोध भएको छ। सत्ता गठबन्धनको तर्फबाट दर्ता भएको विधेयकले पीडितलाई नभएर पीडकलाई जोगाउन खोजिएको भन्दै विरोध भएको हो। जेनेवा मुख्यालय भएको international commission of jurist ICJ, London मुख्यालय रहेको एमनेस्टी इन्टरनेसनल, न्युयोर्क मुख्यालय रहेको ह्युमन राइट्स वाचले साझा विज्ञप्ति जारी गर्दै नेपालको टीआरसी विधेयकको विरोध गरेका हुन्। उनीहरूले संयुक्त जारी गरेको विज्ञप्तिमा अहिलेकै अवस्थामा विधेयक पास भएमा अन्तर्राष्ट्रिय कानुन अनुसारको गम्भीर अपराधका मुद्दामा कारवाही हुने सम्भावना कम भएको बताएका छन्। विज्ञप्तिमा माओवादी नेता तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्रस्तुत गरेको विधेयकले सन् 2022 जुलाईमै द्वन्द्व पीडित विधायक र विज्ञहरूले देखाएका धेरैजसो कुरा नअटाएको बताइएको छ। उक्त समयमा संसदीय समितिले केही राम्रा प्रावधानहरू थप्न तयारी हुँदै गर्दा संसद विघटित भएर काम अगाडि बढ्न नसकिएको विज्ञप्तिमा उल्लेख छ। नेपाली कङ्ग्रेस समेत सहभागी भएको सरकारले हतार हतार विधेयक पास गर्न लागेको समेत विज्ञप्तिमा लेखिएको छ। नेपाल प्रहरीका 4 जना डीआईजीहरू एआईजीमा बढुवाका लागि सिफारिसमा परेका छन्। गृह मन्त्रालयको बढुवा समितिको सचिवालयका अनुसार सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी र टेकबहादुर तामाङ बढुवाका लागि सिफारिसमा परेको बताइएको छ। 68.4612 नम्बरसहित सन्दीप बढुवा सिफारिसको पहिलो नम्बरमा छन्। दोस्रो नम्बरमा सिफारिस परेका सुदीपको 68.2112 नम्बर रहेको छ। तेस्रो नम्बरमा सिफारिसमा परेकी मीराको 67.8306 र चौथो नम्बरमा रहेका टेकबहादुरको 67.6973 नम्बर रहेको बताइएको छ। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधिअनुसार मनाउने विश्व प्रसिद्ध बिस्केट जात्रा यस वर्ष चैतको 27 गतेदेखि सुरु हुने भएको छ। नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने यो जात्रा मुख्य गरी चैत मसान्तमा इन्द्र ध्वजा सहितको लिङ्गो उठाइने र वैशाख 1 गते दिनभर ल्यासिङ खेलमा लिङ्गो जात्रा मनाएर बेलुका लिङ्गो ढालेर जात्रा मनाइन्छ। जात्राका लागि अत्यावश्यक रहेको भैरव र भद्रकालीको रथ निर्माण सुरु भएको छ। टौमढीमा रहेको 5 तले मन्दिर प्राङ्गणमा एक महिना अगाडिदेखि रथ निर्माणका लागि विभिन्न आकारका काठ तयार गर्ने, पाङ्ग्रा बनाउने, बिग्रिएका सामानको मर्मत गर्ने, बुट्टा बनाउने कार्य भइरहेको गुठी संस्थानका भक्तपुरका प्रमुख खिमा ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार नयाँ काठ किनेर नयाँ पाङ्ग्रा निर्माण गरिएको र अरू पाङ्ग्रा मर्मत गरिएको छ भने 16 गतेदेखि भैरवको रथको पाङ्ग्रा र विभिन्न पाटपूर्जा जडान गर्ने करिब 23 गतेसम्म प्यागोडा शैलीको 3 तले रथ निर्माण सम्पन्न गरेर रङरोगन गरिने उल्लेख गरिएको छ। रथ निर्माणका लागि दाताबाट ठूलो काठ आएको र गुठी संस्थानले रथ निर्माण तथा मर्मत आवश्यक पर्ने काठ समयमै ल्याएको बताइएको छ। पोटरी स्क्वायरमा प्रजापति समाजले उठाउने बिना हातको लिङ्गो भने भक्तपुरको सूर्य विनायक नगरपालिका 10 चित्तपोलमा रहेको सल्लाहघारीबाट ल्याइएको छ। यस वर्ष बिस्केट जात्राका लागि पूजा खर्च बाहेक रथ निर्माण, डोरी, वेद, विभिन्न साइजका काठ खरिद एवं जाला लगायत 25 लाख रुपैयाँ बजेट रहेको उहाँले बताउनु भएको छ। 26 गते हनुमान ढोकाबाट खड्ग ल्याएर गुठीका एक कर्मचारीलाई राजाको प्रतीक बनाएर बाजागाजा सहित च्याङ्गा गणेश मन्दिरको जङ्गलमा रोक्ला पूजा गरेर खड्ग भित्राएपछि जात्रा सुरु हुने परम्परा रहेको छ। लिच्छवी कालदेखि सुरु भएको यो जात्रा वैशाख 1 गतेभन्दा 4 दिन अगाडि भैरव र भद्रकालीको रथ यात्रा गरी सुरु गर्ने परम्परा रहेको छ। गण्डकी प्रदेश सरकारले चैते दशैं पर्वका अवसरमा बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले मन्त्री परिषदको विक्रमसम्म 2078 साल चैत 18 गतेको निर्णयअनुसार सार्वजनिक बिदा दिएको जनाएको छ। बिदा प्रदेशको राजपत्रमा पनि उल्लेख छ। प्रदेशभरका सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानमा सार्वजनिक बिदा रहेको मन्त्रालयका उपसचिव चण्डिका पौडेलले जानकारी दिनुभयो। हरेक वर्ष चैत्र शुक्ल अष्टमीका दिन नवदुर्गाको पूजा आराधना गरी चैते दशैं मनाउने गरिन्छ। चैत्राष्टमीका बेला यहाँका शक्तिपीठ एवं देवीका मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गरेको छ।
बाजुरामा गए राति भूकम्प गएको छ। राति 10:27 जाँदा बाजुराको साप्टालाई केन्द्रबिन्दु बनाएर 4.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का बाजुरा सहित आसपासका जिल्लामा पनि महसुस गरिएको थियो। पछिल्लो समय बाजुरा केन्द्रबिन्दु बनाएर लगातार जसो भूकम्प गइरहेको छ। यसअघि गएको फागुनको 10 गते 5.2 रेक्टर स्केलको भूकम्प गएको थियो। माघको 10 र 12 गते पनि बाजुरामा भूकम्पको धक्का महसुस गरिएको थियो। माघ 10 गते 5.9 रेक्टर स्केलको भूकम्प गएको थियो। पश्चिम नेपालमा 500 वर्षभन्दा लामो समयदेखि ठूलो भूकम्प नगएको र त्यहाँको भूगर्भमा धेरै ऊर्जा सञ्चित भएर बसेकाले जोखिम कायमै रहेको भूगर्भविदहरूले बताउँदै आएका छन्। आज विश्व रङ्गमञ्च दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। सन् 1961मा अन्तर्राष्ट्रिय रङ्गमञ्च इन्स्टिच्युटको अवधारणा अनुसार हरेक वर्षको मार्च 27 तारिकमा विश्व रङ्गमञ्च दिवस मनाउने गरिएको छ। नेपालमा पनि रङ्गकर्मीहरूले नाटक प्रस्तुति सहितका कार्यक्रम गरेर यो दिवस मनाउने गरेका छन्। केही वर्षदेखि नेपालमा रङ्गमञ्चको आकर्षण बढ्दै गएको छ। कोभिडको समयमा अरू क्षेत्रमा जस्तै रङ्गमञ्चमा पनि असर परेको थियो। कोभिडले थलिएको रङ्गमञ्चले फेरि लय समात्न थालेको रङ्गकर्मीहरूले बताएका छन्। पहिले काठमाडौँमा मात्र सीमित रङ्गमञ्च अहिले काठमाडौँ बाहिरका जिल्लामा पनि फस्टाउन थालेको छ। आज 62औं रङ्गमञ्च दिवस काठमाडौँमा पनि विभिन्न कार्यक्रम गरी रङ्गमञ्च दिवस मनाइएको छ। कार्यक्रममा बोल्दै अभिनेता सरोज खनालले रङ्गमञ्च दिवस मनाएको 62औं वर्ष भए पनि अझै रङ्गकर्मीले त्रिपालमुनि बसेर कार्यक्रम गर्नु दुःखद रहेको बताउनुभयो। उहाँले अझैसम्म पनि रङ्गकर्मीले श्रमिकको दर्जा दियोस् भनेर राज्यसँग आवाज उठाउनु दुःखद रहेको बताउनुभयो। अभिनेता खनालले सरकारले रङ्गकर्मीहरूलाई बेवास्ता गरेको आरोप पनि लगाउनुभयो। कार्यक्रममा अभिनेत्री निशा शर्माले रङ्गकर्मीहरूका लागि सरकारले आफ्नो एउटा भवन बनाइदिनु पर्ने बताउनुभयो। उहाँले सरकारसँग भवनका लागि बजेट माग गरेको र आगामी आर्थिक वर्षको बजेटमा स्थान दिने कुरा भएको पनि उल्लेख गर्नुभएको छ। अभिनेत्री शर्माले रङ्गकर्मीहरू सबै मिलेर राम्रै रङ्गमञ्चको विकास र विस्तार गर्नुपर्नेमा जोड दिनुभएको छ। आफूलाई हेन्सी ब्रोको नामले चिनाउँदै टिकटक लाइभमा आउने गरेका रिदम छेत्रीले गायक दुर्गेश थापा विरुद्ध प्रहरीमा उजुरी दिएका छन्। दुर्गेश र रिदम बीच 3 दिन अघि एउटा पिकनिकका क्रममा झडप भएको थियो। म्युजिक भिडियो खेल्ने कलाकारहरू टोखाको भुखेलमा शनिबार पिकनिक गएका थिए। त्यसमा रिदम पनि पुगेका थिए। बेलुका पख खाना खाइसकेपछि दुर्गेश र रिदम बीच झडप भएको हो। दुर्गेशले टिकटकमा आफू विरुद्ध जथाभावी बोलेको भन्दै थर्काएको र त्यही क्रममा आफूलाई हातपात समेत गरेको रिदमको आरोप छ। उनले भनेका छन्, म खाना खाएवरी एकजना दाईसँग कुरा गरेर बसिरहँदा दुर्गेश थापा आएर ह्यान्डसेक गरे, एकछिन निहालेर हेरे अनि त नै होइन ह्यान्डसेक भन्ने भन्दै मलाई धकेल्दै घाँटीमा अठ्याए। त्यसपछि मलाई अभि रायमाझी र रोशन सिंहले मलाई पिटे। दुर्गेश थापाले मलाई लडाएर लात्तीले हाने, मेरो सुनको चेन पनि लुछे, मेरो 1.5 तोलाको चेन हरायो, त्यो अब दुर्गेशले तिर्नुपर्छ। ज्यानै मार्ने नियतले कुटपिट भएको रिदमको दाबी छ। यद्यपि उनको शरीरमा गम्भीर चोट भने छैन। उनले आफ्नो खुट्टाले छाला दरफरिएको र ओठको भित्री भागमा घाउ भएको बताएका छन्। दुर्गेशले भने लफडा भएको स्वीकारे पनि आफूले हात नहालेको दावी गरेका छन्। रिदमले आफू विरुद्ध मनपरी बोल्दै आएको विषयमा सोधेको उनले बताएका छन्। राम्रोसँग कुरा नबुझिकन मेरो विषयमा किन जथाभावी बोलेको भनेर सम्झाउन खोजेको थिएँ। दुर्गेशले भने त्यही बेला पछाडिबाट कसले हात हाल्यो मलाई थाहा भएन, उसले अरूलाई पनि मनपरी भनेको रहेछ, उनको भनाइ छ। यो घटनाको जरो चाहिँ पल शाह प्रकरणसँग जोडिएको छ। पल शाह प्रकरणमा दुर्गेश पनि जोडिएपछि रिदमले उनलाई टिकटक लाइभमा गालीगलौज गरेका थिए। युट्युबको एउटा अन्तर्वार्तामा उनले दुर्गेशमाथि आक्रमण गर्ने धम्की समेत दिएका छन्। त्यस अन्तर्वार्तामा रिदमले भनेका थिए, म उसलाई चिन्दा पनि चिन्दिनँ, दुर्गेश थापा भनिएको हो, मैले अहिलेसम्म उसको गीत पनि चिनेको छैन। त्यसपछि युट्युबरले सोधेका छन्, भोलि त मलाई नचिन्ने भन्दै दुर्गेशले हात हाले भने के भनेर सम्झाउनुहुन्छ? एक, मलाई हात हाल्नका लागि कुनै माइकलालले आँट गर्नु सपना जस्तै हो। मेरो हात बाँसका ठुटा हो र एक्सनमा कोही घाइते हुन्छ, कसैले कसैलाई कोच्याउँछ, के के हुन्छ हुन्छ, उहाँलाई सम्झाउने किन? महाकसम यति भन्छु, कुरा भन्छु, उहाँ मात्र नभएर जोसुकै सेलिब्रिटी होस्, गल्ती गर्नेलाई सम्झाउने होइन, पहिले बङ बङ ती कुट्ने हो अनि सम्झाउने हो, उनको भनाइ थियो। रिदमको दुर्गेश, रोशन र अभि विरुद्ध उजुरी दिएपछि महाराजगञ्ज प्रहरी वृत्तले छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। दुर्गेशले आफू म्युजिक भिडियोको सुटिङमा रहेकाले 1-2 दिनमा आउने बताएका छन्। राहुल गान्धीको सांसद पद खारेज गरेको विरोधमा कंग्रेसले लोकसभामा विरोध प्रदर्शन गरेको छ। सोमबारको लोकसभाको बैठक सुरु हुनासाथ कंग्रेसका सांसदहरू सभामुख भएतिर गएका थिए। त्यसक्रममा केहीले कागजको टुक्रा सभामुखतर्फ फालेको देखिन्छ। सोमबारको बैठकमा कंग्रेसका सांसदहरू कालो कपडा लगाएर गएका थिए। कंग्रेसका पूर्व अध्यक्ष सोनिया गान्धी पनि कालो रङको कपडामा देखिएकी हुन्। कंग्रेस सांसदहरूको विरोधका कारण संसद बैठक 1 मिनेटमै स्थगित गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध अपशब्द प्रयोग गरेको भन्दै राहुल गान्धी विरुद्ध अदालतले 2 वर्ष जेल सजाय तोकेको थियो। उनी 10,000 रुपैयाँ धरौटीमा रिहा भएका छन्। गान्धी केरलाको वाडनाड लोकसभा सिटमा निर्वाचित भएका थिए। भारतीय संविधानको धारा 102(1) र जनप्रतिनिधित्व अधिनियम 1951 अनुसार अदालतले सजाय सुनाएकै दिन मार्चको 23 2023 देखि उनको सांसद पद खारेज भएको छ। इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले रक्षामन्त्री योआव गालन्टलाई बर्खास्त गरेपछि राजनीतिक सङ्कट झन् चुलिएको छ। प्रधानमन्त्री नेतन्याहुले अघि सारेको विवादास्पद न्यायिक सुधार कार्यक्रमको विरोध गरेको आरोपमा रक्षामन्त्री गालन्ट बर्खास्त भएपछि आइतबार रातिदेखि हजारौं सडकमा उत्रिएर प्रदर्शन गरिरहेका छन्। इजरायलको सबैभन्दा ठूलो सहर तेल अभिभ र जेरुसलेममा सडकमा उत्रिएका दशौं हजार प्रदर्शनहरूको प्रहरीसँग झडप समेत भएको छ। प्रस्तावित न्यायिक सुधार कार्यक्रमले कार्यकारी प्रमुखलाई सर्वेसर्वा बनाउने भन्दै सुरुदेखि नै चर्को विरोध हुँदै आएको छ। विपक्षी दलहरूले लामो समयदेखि विरोध प्रदर्शन गर्दै आएकोमा रक्षामन्त्रीको बर्खास्तसँगै सत्तारूढ दलभित्रै पनि उक्त कार्यक्रमको विरोध हुन थालेको देखिएको छ, जसका कारण इजरायलमा राजनीतिक सङ्कट थप चुलिने सम्भावना छ। राष्ट्रिय झण्डा बोकेका दशौं हजार प्रदर्शनकारीले आइतबार राति प्रदर्शन गरेका हुन्। इजरायलमा बढ्दो राजनीतिक अस्थिरताप्रति अमेरिकाले पनि चासो दिँदै सहमतिको बिन्दु खोज्नुपर्ने बताउँदै आएको छ। ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगितामा मध्य प्रदेशले ललितपुर मेयर्स 11लाई 1 विकेटले हराएको छ। ललितपुरले दिएको 97 रनको लक्ष्य मधेसले 9 विकेट गुमाएर 19 ओभर 2 बलमा भेट्टाएको हो। मधेसका लागि सरस्वती कुमारले not out 32 run बनाइन्। बलिङतर्फ ललितपुरकी सोनी पाखरिन र कृतिका मरासिनीले 2-2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको ललितपुरले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 96 रन बनाएको हो। ललितपुरका लागि सोनी पाखरिनले सर्वाधिक 34 रन बनाइन्। बलिङतर्फ मधेसकी सरस्वती कुमारीले 2 विकेट लिइन्। यो जितसँगै मधेस 4 अङ्क जोडेर तालिकाको चौथो स्थानमा उक्लिएको छ। आयोजक ललितपुर जितविहीन रहँदै तालिकाको पुछारमा रहेको छ। हवस् त समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नुहोला र नोटिफिकेसन इनेबल गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।